लकडाउनको 40औं दिन पुग्दा काठमाडौँको बसपार्क क्षेत्रमा घर जान नपाएका मजदुर, विपन्न, सडक बालबालिका, अपाङ्ग, असहाय र रोगीहरूलाई समाज उत्थान महिला मञ्च नेपालले राहत वितरण गरेको छ। लकडाउनले साँच्चीकै समस्या भोगिरहेका वडा वा अन्य कुनै निकायबाट राहत नपाएका वास्तविक समस्या भएकालाई पहिचान गरी करिब 300 परिवारलाई राहत वितरण गरिएको समाज उत्थान महिला मञ्च नेपालकी अध्यक्ष निर्मला श्रेष्ठले बताउनुभयो।
आज हामीले 300 जनालाई वितरण गर्ने पहिलो चरणको कार्यक्रम हो। यो चाहिँ एकदमै निम्न स्तरको मजदुरहरू, अपाङ्ग, सुत्केरी, अन्धाहरूलाई नै हामीले लक्षित गरेर हामी यो चुलो चुलोसम्म एक हप्तासम्म हाम्रो चाहिँ कार्य समिति चाहिँ चुलो चुलोसम्म गएर हेरेर एकदमै वास्तविकै मान्छेहरू पहिचान गरेर आज वितरण गरेको छ। घरमा ग्यास छैन, चामल छैन, केही छैन, काम छैन। अनि वडाबाट पनि अहिले भर्खरै हामीले जसले वडाबाट पाएको छैन, अरू संस्थाबाट पाएको छैन, त्यस्तै मान्छेको पहिचान गरेर घर घरमा गएर जाँदाखेरि वास्तविक कुरा पत्ता लगाएर मात्रै हामीले दिएका छौँ।
देउसी भैलो खेलेर उठाएको पैसाले आफूहरूले राहत वितरण गरेको र 300 जनाको योजना बनाइएको भए पनि घरमा केही नभएका सुत्केरी महिलाहरू आउँदा आफूहरूले जसरी भए पनि राहत बाँड्नुपर्ने भएको समेत अध्यक्ष श्रेष्ठले बताउनुभयो।
निरन्तर 3 वर्षसम्म उहाँहरूकै घर दैलोमा गएर देउसी भैलो कार्यक्रम गऱ्यौँ। 3 वर्ष देउसी भैलो कार्यक्रम गर्दाखेरि हाम्रो कोषमा 15 लाख रुपियाँ जम्मा भएको थियो। त्यसमा हामीले भूकम्प पीडितहरूलाई, भूकम्पको दैवी प्रकोप हुँदाखेरि 72 सालको भूकम्प पीडितहरूलाई पनि केही राहत योगदान गऱ्यौँ। त्यसपछि बारम्बार हामीले संस्थाको कार्यक्रम गर्दा कहिले होटल व्यवसायीहरूलाई यो ग्यास चलाइराख्ने यिनीहरू चाहिँ ग्यासबाट हुने दुर्घटनाहरूबाट कसरी बच्ने भन्ने किसिमको तालिम दिनु लायौँ। कहिले खाद्य प्राविधिकबाट मान्छे ल्याएर यहाँ चाहिँ दूषित वातावरण नहोस्, खाद्यहरू चाहिँ आफ्नो होटलमा एकदम सही तरिकाले बनोस्, गेस्टहरूलाई कुनै
त्यो भन्दा नि अब यो राहत वितरण आज मात्रै हो कि तपाईँहरूको निरन्तर चलिरह?
यो चाहिँ हामीले अहिले 300 जनाको योजना गरेका थियौँ, तर अब नाम चाहिँ 400 जनाको आइसकेको छ। अब एकदम आँखामा आँसु लिएर पीडितहरू आउँछन्। भर्खर 4 दिन भएको सुत्केरी भर्खरै आएर गयो। ऊ त्यहाँनिर अहिले एकजना बुढाबुढी, एउटा अन्धो दुईजना आइरहेछ, नयाँ मान्छेहरू त्यहाँ बसिरहेछ। त्यस्तो त्यस्तो आउँदा कसरी नाम नटिप्ने। आजको हाम्रो राहतमा 10 किलो चामल, 2 किलो दाल, 1 लिटर तेल, 1 किलो दाल के अरे नुन, दुईटा हात धुने साबुन र एउटा पतञ्जलीले पनि हामीलाई डोनेसन गरेको छ। पतञ्जली योगपीठले त्यहाँ एउटा साबुन पनि हालेका छौँ।
त्यस्तै बसपार्क क्षेत्रमा विभिन्न मजदुरहरू अपाङ्ग, असहाय रहेकोले यो राहतले धेरैलाई सहयोग पुग्ने भन्दै आफूहरूको सक्रियतामा मात्र अहिलेसम्म 7000 बढीलाई राहत वितरण गरिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का अध्यक्ष खेमराज तिवारीले बताउनुभयो।
बिहानदेखि बेलुकासम्म यही राहत वितरणको कार्यक्रममै हामी लागिराखेका छौँ। विभिन्न सङ्घ संस्थाहरूको सहकार्य, महानगरपालिका, वडा कार्यालय लगायत सम्पूर्ण व्यक्तिहरूको सहकार्यमा यो हामी राहत कार्यक्रममा लागिराखेका छौँ। आज 40औँ दिन यो हामी मित्रनगर बसपार्क नजिकैको एरियामा छौँ। यो एरियामा झन्डै नेपालको धेरै अधिकांश व्यक्तिहरू होटल मजदुरदेखि लिएर यहाँ विभिन्न किसिमका निर्माण कार्यमा संलग्न मजदुरहरूदेखि लिएर यातायात मजदुरदेखि लिएर व्यापक रूपमा त्यस्ता मजदुरहरू यो क्षेत्रमा बस्छन्। त्यो कारणले यो आज 40औँ दिनमा हामी फेरि एउटा संस्था समाज उत्थान महिला मञ्चको सहकार्यमा आज यहाँ 300 परिवारलाई हामीले राहत वितरणको कार्यक्रम लिएर अगाडि आएका छौँ। यो राहतले एउटा त्यस्तो धेरै ठुलो काम नभए पनि यो तपाईँको यो एउटा समाज उत्थान महिला मञ्चले एउटा रचनात्मक काम गरेको छ कि आफ्नो यो एरियामा बस्ने तमाम मजदुर किसान, यो मजदुरहरूको, अपाङ्गहरूको, असहायहरूको र दिनदुखीहरूलाई यो जुन किसिमले सहयोग गरेको छ, यसलाई म हृदयदेखि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो काठमाडौँ महानगरपालिका 26 वडा त्यस्ता धेरै मजदुरहरूको जमघट हुने ठाउँ पनि हो। ठमेल पर्यटक नगरी ठमेलदेखि यो बस पार्क सामाखुसी एरियामा धेरै जनघनत्व छ, धेरै मजदुरहरू यहाँ बस्नुहुन्छ। हामीले वडाको तर्फबाट पनि झन्डै आजको दिनसम्म 7000 परिवारलाई हामीले राहत वितरण गरेका छौँ भने त्यस्तै विभिन्न किसिमका चाहिँ यस्ता सङ्घ संस्थाहरू पनि त्यत्तिकै तदारुकका साथ यो लकडाउनको बेलामा दिनदुखी रूपमा बसेका त्यस्ता परिवारहरूलाई हामीले दिनौँ हामीले राहतको वितरण गर्दै आइरहेका छौँ। र यो तपाईँको एउटा चाहिँ समस्या एकदम ज्वलन्त पनि छ, तपाईँले धेरै ठाउँ सुनि पनि सक्नुभयो होला। यो राहत वितरण गर्ने क्रममा धेरै दुःख पनि छ। एउटै परिवारको चाहिँ व्यक्तिहरू कति चाहिँ अलि टाढाबाट छन् भने छोरो आउने, आमा आउने, बुवा आउने, छोरी आउने, एउटै परिवारले कहिलेकाहीँ चारवटासम्म चाहिँ राहत लिएर जाने र अलि जो टाठो बाटो छैन, ऊ जो घरबाट बाहिर निक्लिएको छैन, लकडाउनको पूर्ण पालना गरेको छ, घरमा खाना पनि छैन, हो त्यस्तो व्यक्तिहरूले कोही कोही त्यस्तो छुटेको अवस्था छ। एउटा एकदमै मेजर समस्या भनेको त्यही मात्रै हो। आफ्नो सामाजिक दूरी कायम गराउन फेरि यो राहत वितरण गर्दा जुन किसिमको सामाजिक दूरी कायम गर्ने हो, त्यो दूरीको पनि अलिकति डिस्टेन्स मेन्टेन चाहिँ गर्न नसकिरहेको अवस्था पनि छ। म यो मिडिया मार्फत भन्न चाहन्छु, जो तपाईँहरू खान पाउनुहुन्न, यो चाहिँ महानगरपालिका 26 वडाभित्र बस्नु भएको छ, उहाँहरू निर्धक्कसित वडामा सम्पर्क गर्न सक्नुहुन्छ। जसको चुलै बलेको छैन त्यसको लागि महानगरको तर्फबाट चाहिँ वडाको तर्फबाट हामीले व्यवस्था गर्छौँ। तर त्यो दोहोऱ्याएर तेह्र्याएर तपाईँ एकैचोटि चाहिँ राहत लिन पारिवारिक चाहिँ लागतै ढाँटेर चाहिँ नआइदिन पनि म चाहिँ अनुरोध गर्न चाहन्छु।
राहत वितरण गर्दा केही स्थानीय तहले पार्टी र भोटर हेरिरहेको अवस्था, संगठित मजदुरहरूलाई आफ्ना संगठनले सहयोग गरिरहेको बेलामा केही नभएका वा कहीँ आबद्ध नभएका वास्तविक समस्यामा परेकालाई पहिचान गरेर समाज उत्थान महिला मञ्च नेपालले राहत वितरण गरेको भन्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले धन्यवाद दिनुभयो।
वास्तवमा यो समाज उत्थान महिला समूह लगायत यहाँ अन्य महिला समूहहरू पनि छन्। यहाँ यो राष्ट्रिय बसपार्क गङ्गोबामा टोल मित्रनगर टोल सुधार समिति, होटल व्यवसाय, विभिन्न सामाजिक सोसियल संस्थाहरू पनि छन्। त्यही अवस्थामा हामीले के भन्छ सङ्गठित मजदुरहरूलाई त आफ्ना आफ्ना व्यवसाय र मजदुर सङ्गठनहरूले पनि के भन्छ भने राहत वितरण, यो अवस्थामा राहत वितरण गरेको अवस्था छ भने असङ्गठित मानिसहरू कति भोकै पीडामा परेको अवस्था छ। त्यस्ता मानिसहरूलाई पनि विभिन्न स्थानहरूमा हामीले सरकारलाई पनि भनेका थियौँ, असङ्गठित मानिसहरू मजदुरहरू यातायात क्षेत्रमा पनि मजदुरहरू छन्, यो राहत वितरणको विषयमा वैज्ञानिक ढाँचाबाट वितरण गरियोस्। त्यसकारणले कोही चाहिँ आफ्ना भोटर भएको आधारले मात्रै चाहिँ पनि चाहिँ स्थानीय सरकारले चाहिँ अलि के भन्छ विभेद गर्यो भन्ने कुराहरूको आवाज पनि तपाईँहरू सञ्चारकर्मी मार्फत पनि आएको र प्रत्यक्ष रूपमा मजदुरहरूबाट कति आएको कुरा थियो। त्यसकारणले म स्थानीय रूपमा यही राष्ट्रिय बस पार्कको चाहिँ मित्रनगर आसपासमा यसै क्षेत्रमा म लामो समयदेखि बसोबास गर्ने र यो क्षेत्र मेरो कर्मभूमिको ठाउँ पनि भएको हुनाले गर्दा आज यो चाहिँ समाज उत्थान महिला समूहले चाहिँ जुन किसिमले राहत वितरण गरेको छ, यसलाई म यो समाज उत्थान महिला सङ्गठन र यहाँ विभिन्न सङ्गठनमा म सल्लाहकारको भूमिकामा छु। यो समूहमा आज म सल्लाहकार पनि भएको नाताले उहाँहरूले मलाई निमन्त्रणा पनि गर्नुभएको थियो र मैले उहाँहरूलाई सल्लाह पनि दिएको थिएँ कि साँच्चीकै पीडामा परेका, जसको चुलो बलिरहेको छैन, जो भोकै चाहिँ तडपिएर बसिरहेको छ, त्यस्ता तडपिएर बसेका मानिसहरूलाई तपाईँहरूले चाहिँ राहत दिनुहोस्। किनभने स्थानीय सरकारले पनि राहत दिने अनि तपाईँहरूले पनि राहत दिने भयो भने डब्लिने त्रिबल हुने परिस्थिति आउँछ, कसैले पाउँदै नपाउने, कसैले पाएको पाइ गर्ने परिस्थिति पनि सिर्जना हुनसक्छ। त्यो वातावरण नबनोस् र यस क्षेत्रमा चाहिँ मेरा चाहिँ यातायात क्षेत्रका मजदुरहरू पनि भएको हुनाले सबैलाई समेट्नुहोस् भन्दा कस्तालाई समेट्नु भयो भन्ने कुराको मैले फिडब्याक पनि लिएको थिएँ। उहाँ यहाँ यो संस्थाको अध्यक्ष सचिवज्यूहरूलाई मैले चाहिँ सोधेको थिएँ। त्यो सोद्धाखेरि यहाँ विभिन्न किसिमले रोगले पीडित भएर घरमा थन्किएर बसेका, जो चाहिँ किडनी फेल भएका, जो के भन्छ क्यान्सरबाट पीडित भएका, ब्लड क्यान्सर लगायत अन्य रोगहरूले चाहिँ पीडित भएर बसेका, कति अशक्त अपाङ्गता भएका व्यक्तिहरू र मेरा यातायात क्षेत्रका यातायात मजदुरहरू र चाहिँ यहाँ होटेल व्यवसायी क्षेत्रका धेरै चाहिँ होटेल व्यवसायी क्षेत्रका मजदुर पनि छन्, सबै क्षेत्रका मजदुर छन्। त्यस कारणले म यहाँको स्थानीयवासी भएको नाताले पनि यसलाई चाहिँ प्राथमिकताका साथ सबैलाई चाहिँ के भन्छ भने वितरण गर्नुहोस् भन्ने कुरामा आज अस्ति एउटा समूहले चाहिँ 100-200 जनालाई वितरण गरेको थियो। स्थानीय सरकार वडा त 26 वटा निरन्तर रूपमा आफ्नो ढङ्गबाट लागेको छ। हाम्रा यता मजदुर साथी मजदुर ट्रेड युनियनले पनि थुप्रै मजदुरहरूलाई चाहिँ भोकै बसेका मजदुरहरूलाई खोजेर विभिन्न ठाउँमा वितरण पनि गरेको अवस्था पनि छ। भने के भन्छ भने यो यहाँका महिला समूहहरू अत्यन्तै यहाँका महिला समूह सक्रिय महिला समूहहरू हुन्। नेपालकै यति नमुनाको रूपमा महिला समूहहरू सक्रिय रूपमा उहाँहरू खट्नु भएको छ। त्यसकारणले उहाँहरूले आफ्नो सामाजिक दायित्व जहाँ कि सरकार नपुगेको ठाउँ नपुगेको ठाउँमा उहाँहरूले भित्रभित्र त्यस्ता पीडित मान्छेहरूलाई जो राहत भोकै छ, राहत लिन ऊ चाहिँ सामाजिक रूपले बाहिर आएर चाहिँ के भन्छ मिडियाको बिचमा अथवा चाहिँ सडकमा आएर ऊ लिन अप्ठ्यारो मान्छ, लिन चाहँदैन, तर ऊ साँच्चीकै पीडा छ, त्यस्ता मान्छेलाई पनि यो महिला समूहले यस्ता मनकारी मनहरूले खोजी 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 ल्याएको अवस्था छ। यो अहिलेको कोरोनासँग भिड्न र लड्नको लागि नेपाल सरकारले एउटा वान डोर प्रणालीबाट जे गरिरहेको छ यो गरेको छ, किनभने छताछुल्लो हुने परिस्थिति पनि आउँथ्यो। तर त्यति हुँदाहुँदै नेपाल सरकारको वान डोर प्रणालीमा पनि हाम्रा यातायात क्षेत्रका हरेक स्थानीय सरकार, प्रदेश सरकारलाई पनि के भन्छ के अरे नैतिक, भौतिक र आर्थिक रूपमा पनि ठुलो ठुला विभिन्न ठाउँबाट मेची महाकाली रकमहरू पनि हस्तान्तरण पनि गरेका छन्। त्यो भनेको के भने नेपाल सरकारले चाहिँ वैज्ञानिक ढङ्गबाट, नमस्कार, वैज्ञानिक ढङ्गबाट राहत वितरण गरोस्। हाम्रा यातायात क्षेत्रका व्यवसायी हुन् कि स्वरोजगार हुन् कि जो खान पाउँदैन, मजदुरै पनि कोही चाहिँ आफू सक्षम छ भने त्यस्तोले नलिनु, तर साँच्चीकै भोकै पेट बसेको मजदुरहरूलाई चाहिँ सबै क्षेत्रबाट चाहिँ एउटा के भन्छ उनको चाहिँ पेटलाई भोकै नराखौँ भन्ने किसिमको हामीले पनि खबरदारी गरिरहेका छौँ, सबैको ध्यान आकर्षण गराइरहेका छौँ। मैले भने हाम्रा सङ्गठित कम्पनी प्रणालीमा रहेका र मजदुर ट्रेनिङमा आबद्ध भएकाले त धेरै राहत पाएको पनि अवस्था छ, तर असङ्गठित मानिसलाई पनि हाम्रो बचाउने कर्तव्य हो। यसको लागि यो समाज उत्थान महिला सङ्घले प्रभावकारी ढङ्गबाट एउटा भूमिका खेलेको छ। यहाँका सोसियल सामाजिक अन्य सङ्घ संस्थाहरूले, टोल सुधार समितिले त्यो किसिमका टोल सुधार समितिको हाम्रो अध्यक्ष विष्णु पोखरेल हुनुहुन्छ, उहाँले त अझ वनस्थलीमा अब ठुलो पार्टी प्यालेसमा चाहिँ महिनौ के भन्छ यो धेरै समयदेखि नै, धेरै समयदेखि तपाईँ त्यहाँ पनि गइदिनु म अनुरोध गर्छु, धेरै समयदेखि उहाँले खाना खिलाउँदै हुनुहुन्छ, खाना खुवाउँदै हुनुहुन्छ। म अर्को अझ के भन्छ भने यो नगद दिने, यो चामल वितरण गर्ने भन्दा नि अझ खाना थालै लिएर खाना भयो भने त्यो मिसयुज हुँदैन। नगद दियो भने त्यो गएर भरे मादक पदार्थ सेवन पनि गरिदिन सक्छन्, आफ्नो परिवारमा नपुग्न पनि सक्छ, होइन? त्यसकारणले यस्तो खानाको व्यवस्था गर्यो, धेरै धेरै ठाउँमा खानाको व्यवस्था गर्यो भने चाहिँ त्यो साँच्चीकै भोकाएको मानिसले खाना पाउँछ, त्यो उसले लिन पाउँछ, सिधा रूपमा त्यो देखिने गरी पाउँछ। त्यो काम पनि यो मित्रनगर टोल सुधार समितिको अध्यक्ष विष्णु पोखरेल जो एउटा मनकारी व्यक्तित्व हुनुहुन्छ हाम्रो क्षेत्रको, र त्यस्ता मानिसहरूले पनि त्यो काम गर्दैछन्। म फेरि पनि अनुरोध गर्न चाहन्छु, यहाँका स्थानीय प्रशासनहरू सक्रिय हुनुहुन्छ, स्थानीय निकायहरू र नेपाल सरकारका सबै निकाय र तपाईँ पत्रकारहरूले हाम्रा दुःख पीडा र सडकका चाहिँ मर्ममा परेका र सडकमा भोकभोकै भएका मानिसहरूको आवाज तपाईँहरूले सबैको आँखा खुलाउने काम तपाईँहरूले गर्नुभएको छ। त्यसको लागि तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु।
हामीले चाहिँ यहाँको अब एकदम मजदुरलाई नै गरेका हौँ। सबै सङ्घ संस्थाले गर्यो, तर यहाँको मित्रनगरकै परेन भन्ने कुरा आयो। अनि हामी सङ्घ संस्थाले अब देउसी खेलेर भेला पारेको पैसाले यसो घर दैलो गरेका थियौँ। त्यति बेर अहिले चाहिँ आएर यो राहत बाँड लिन चाहिँ त्यस्ताको हातमा यो होटल गर्नेमा होटल साहुहरू घर जाने, काम गर्ने, एकदम बस्ने, होटलमा खानेकुरा नहुने, अनि अलिअलि हुने साहुहरूले चाहिँ बाँकी गराइदिएर खाने, नभएदेखि होटलकै पनि एकदम पीडितहरू, होटल छ तर खाना छैन भन्नेहरूलाई गरेर, अनि यहाँका सुत्केरी महिला, अपाङ्ग, अनि गाडीका स्टाफ खलासीहरूलाई, अनि कोठा लिएर गेस्ट हाउसमा पनि कोठा लिएर बस्ने तर बाहिर ज्यामी काम गरेर खानेहरूलाई विशेष हामीले त्यसलाई नै फोकस गरेर हामीले राहत वितरण गरेको हो। हामीले 300 जनालाई हामीले पहिले 150 पहिलो चरण भनेका थियौँ, तर हामीले हेर्दै घर दैलो गर्न जाँदाखेरि एकदम धेरै देखेर हामीले पहिलो चरणमा 300 गरेका छौँ। अरू पनि 100-200 लाइनमै हुनुहुन्छ, उहाँहरूलाई पनि गर्ने नै भनेका छौँ। होइन, हामीले भरिसके यो राहत पहिले अलिक कम धेरै दिने भनेको थियो, अहिले पनि हामीले चाहिँ दिने नै भनेर अब साथीहरूले पर्खाइराख्नु भएको छ, दिएरै पठाउने हो।